गरी त कुखुरो शङ्खनाद गर्न लाग्यो, सुतेको त्यो जगत दुनियाँ निदरीबाट जाग्यो। निस्क्यो आभा चमचम गरी पूर्व आकाशमाथि, निस्क्यो आभा चमचम गरी पूर्व आकाशमाथि, बाल्यो आफै अनि त रविले झलझलाकार बाती। चिरबिर गर्दै रुख वनभरि पन्छीले गीत गाए, छायो लाली अमरगिरीमा हिमचुली रमाए। मेरो माटो मगमग गरी बासनाले बसायो, मेरो माटो मगमग गरी बासनाले बसायो, मेरो आँखा तप तप गरी हर्षाश्रुले रसायो। आए हाम्रा शहीदहरूले लोकतन्त्र लिएर, आए हाम्रा शहीदहरूले लोकतन्त्र लिएर, मेरो छाती अभय हुनगो प्रेम प्याला पिएर, मेरो छाती अभय हुनगो प्रेम प्याला पिएर। धन्यवाद।
अमर शहीद दशरथ चन्द लगायत धर्मभक्त माथेमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, उहाँहरूले वीरगति प्राप्त गरेर शहीद हुनुभएको। अर्थात् उहाँहरूले वीरगति किन प्राप्त गर्नुभएको? उहाँहरूले के आफ्नो व्यक्तिगत स्वार्थ प्राप्त गर्न अथवा कुनै पारिवारिक मतभेदमा मृत्यु प्राप्त गरेर अथवा कुनै चक्काजाम हुँदा अथवा कुनै भागदौड हुँदा प्रहरीको कारवाहीमा परेर मृत्यु प्राप्त गर्नुभएको हो त? होइन। उहाँहरूले त आम जनताको न्यायको लागि, मौलिक हकहितको लागि त्यस बेलाको जुन वर्ग, शासक वर्ग अथवा जुन निरङ्कुश शासन थियो, त्यो शासन विरुद्ध लडेर उहाँहरूले वीरगति प्राप्त गर्नुभएको हो। त्यसैले उहाँहरूलाई हामी शहीद भन्छौँ। र अर्को कुरो, हामी बाँचेर पनि मरिरहेका छौँ, तर शहीद भन्नाले त्यस्तो व्यक्तित्व अथवा ती व्यक्तिहरू हुन् जो मरेर पनि बाँचिरहेका छन्। अर्थात् उहाँहरूले हामीलाई जीवन दिनुभएको छ, हामीलाई न्याय दिनुभएको छ। र तसर्थमा त्यो कुरालाई आजको जुन हाम्रो शासन पद्धति छ, जुन हाम्रो अहिलेको शासक वर्गहरू छ, त्योसँग मेल खान्छ कि खाँदैन, यो नै हामीले आजको दिनमा ध्यान दिनुपर्ने कुरा छ। यही शहीदहरूको जुन सपना छ, त्यो सपनाले हामीलाई अग्रसर बनाओस् र हाम्रो अहिलेको जुन शासक वर्ग छ, त्यो शासक वर्गलाई एउटा शहीदहरूको त्यो then याद आओस्।
1903 मा भएको, अर्थात् विक्रम सम्वत 1960 मा असार 17 गते बस्कोट बैतडीमा भएको थियो र मृत्यु 1997 माघ 14 गतेको दिन भएको थियो। यस्तै गरेर शिक्षा उत्तराखण्ड हुँदै अल्मोडा, नैनीताल हुँदै अन्तमा बनारसमा गएर इन्टरमिडिएटसम्म पास गर्नुभएको थियो। यसै गरी राजनीतिक गतिविधिको क्रममा उहाँले बनारसमा काशी नगरी प्रचारिका सभाबाट काम आफ्नो थालनी गर्नुभएको थियो र 104 वर्षको जहानीय राणा शासनलाई कालरात्रिको रूपमा मानेर उहाँले देशलाई यो कालरात्रिबाट मुक्त गराउनुपर्छ भन्ने हेतुले नेपाल प्रजा परिषद मार्फत दशरथ चन्द, टङ्कप्रसाद आचार्य र धर्मभक्त माथेमाले राजनीतिक परिवर्तनको लागि राणाहरूको निरङ्कुशताको विरुद्धमा पर्चा छर्दै आउनुभएको थियो र उहाँले 4 महिनासम्म पर्चा छर्दै एक किसिमको आन्दोलन सुरु गर्नुभएको थियो र 4 महिनासम्म पत्ता नै पाएपछि राणाहरूले 5000 रुपियाँ त्यतिखेर पुरस्कार दिने, जसले यो पर्चा छर्ने मान्छे भेट्टाइन्छ भनेर भनिसकेपछि त्यसपछि एकजना उहाँहरूकै साथी अथवा उहाँहरूकै त्यही संस्था त्यो प्रजा परिषदमै रहेको रामजी जोशी भन्ने व्यक्तिले सहकर्मीको रूपमा विश्वासघात गरिसकेपछि दशरथ चन्द्र गङ्गालाल पक्राउ पर्नुभयो र यसपछि राणाहरूले उहाँलाई शोभा भगवतीमा मृत्युदण्ड दिनुभएको थियो। र एउटा शहीद जसले आफ्नो गुण आफूलाई झुकाउनुका लागि धेरै प्रयत्न गर्दा पनि उहाँले झुक्नु भएन र धेरै लोभ लालच देखाउँदाखेरि पनि त्यो लोभ लालचमा पर्नु भएको थिएन र उहाँले बरु मलाई गोली हान, म तिमीहरूको अगाडि झुक्दिनँ, दम बाघको छोराले कहिले पनि घाँस खाँदैन भन्ने किसिमको भनेर उहाँले चाहिँ आफूलाई जहिले कहिले पनि राणाहरूको अगाडि झुकाउनु भएर प्रजातन्त्रको लागि लड्नु भएको थियो। यस्ता शहीदको आज 117 जन्मेको 117 वर्ष पुगेको छ र उहाँको बारेमा उहाँले गर्नुभएका कुराहरूको बारेमा हामी केही चर्चा पर्चा सुन्नेछौँ र आफ्नो यसको बारे हामी
अखण्डता, राष्ट्र सार्वभौम सत्तालाई राष्ट्रलाई एकट्ठा बनाउनुमा चाहिँ नि उहाँको देनलाई चाहिँ नि कहिले पनि कसैले पनि बिर्सेर बिर्सिन्न। अब हामीलाई पनि एउटा गौरव लाग्छ कि उहाँको परिवारको नाताले उहाँको यो 117औँ जन्म जयन्ती समारोह यहाँ सबै सामु उपस्थित भएर मनाउन पाउँदाखेरि हामीलाई पनि गौरवको कुरा छ र सँगसँगै पनि मेरो विचारमा राष्ट्रले पनि गौरव गर्नुपर्ने कुरा आउँछ यहाँ। अब धेरै म बोल्न चाहन्न।
सहयोग गर्दै आउनु भएको छ। आमालाई हामीले सबैले एकचोटि म आमालाई फेरि तालीले हामीले आमालाई सम्मान गरौँ र हामीलाई पनि यो प्रेरणा मिलोस्। यहाँ मञ्चासीन व्यक्तित्वहरूबाट हामीले पनि यो सहयोग सेवा गर्ने मौका पाऊँ। अब मैले यो लामो नबोलिकन दशरथ चन्दका बारेमा धेरै कुरा आयो। हाम्रो रति सरले बोल्नुभयो, हाम्रो उद्घोषक साथीले बोल्नुभयो। उहाँ राणाहरूले उहाँलाई समातेर जब लगेपछि उहाँलाई धेरै डर धम्की देखाएर त तैँले माफी माग, तँ युवा मान्छे, युवा केटो छस्, तैँले माफी माग, माफी मागिस् भने तँलाई हामी छोड्छौँ, तैँले के चाहन्छस् त्यो गर्छौँ भनेपछि मैले तिमीहरूसँग म माफी माग्न सक्दिनँ, म माफी माग्ने होइन, तर तिमीहरूले गलत गरिरहेका छौ, अन्याय गरिरहेका छौ, जनताहरू उसमा अझ यसको उसमा हामी अझ जोरदारले हामी निस्किन्छौँ भनेपछि उहाँलाई शहीद भएको, शहीद उहाँलाई चाहिँ शहीद बनाएको हामीले बुझेका छौँ। अब उहाँको हामीले श्रद्धा सुमन टक्र्याउँदै हाम्रो यो देशमा आजभन्दा 117 वर्ष अगाडि यस्ता शहीदहरूबाट हामी अहिले पनि जनतामाथि अन्याय भएको कुरा एउटा पुलिस आएर अड्कायो भने हामी डराउँछौँ। 117 वर्ष अगाडि जन्मिएको एउटा व्यक्तिले त्यतिखेर राणा शासनको बर्बाद उसमा कति हिम्मतका साथ उहाँले यो राणाहरूलाई जवाफ दिनुभयो होला, यो देशमा अन्याय र अत्याचारका निमित्त उहाँ कसरी लाग्नु होला, उहाँको प्रेरणा हामी सबैमा मिलोस्, जागोस्।
हजार बाँकी छ। फुकेछ बन्धन पीडा हजार बाँकी छ। बन्धन फुट्यो, पन्छी मुक्त भएर गयो पिंजराबाट, तर अनेकौं पीडाहरूको अस्तित्व हाम्रो माझमा छ र हामीले पीडा झेलिरहेका छौँ। फुकेछ बन्धन पीडा हजार बाँकी छ, झरी बितेर गयो अश्रुधार बाँकी छ। फुकेछ बन्धन पीडा हजार बाँकी छ, झरी बितेर गयो अश्रुधार बाँकी छ। गएछ बास उठाई सुवास छोडेर, गएछ बास उठाई सुवास छोडेर, झरेर फुल गयो यादगार बाँकी छ, झरी बितेर गयो अश्रुधार बाँकी छ।
मैले हार्दिक श्रद्धा सुमन अर्पण गरेँ अमर शहीद दशरथ चन्दज्यूप्रति। आजको यस समारोहका सभाध्यक्ष महोदय, प्रमुख अमर शहीद दशरथ चन्दज्यूले नेपाली जनतालाई 104 वर्षसम्मको निरङ्कुश राणा शासनका विरुद्ध शहादत प्राप्त गरेर यस धरतीमा अमर शहीदका रूपमा जुन युगौं युगसम्म बाँचिरहने अवसर प्राप्त गर्नुभयो र म त्यही धरतीमा जन्मेको एउटा सुदूरपश्चिमेली चेलो भएकोले मैले अत्यन्त गर्वको अनुभूति गरेको छु। र आज यो निसहाय सेवा सदन पुण्यभूमि साँच्चीकै असहायको एउटा सेवा गर्नका लागि यो पवित्र भूमि जुन यहाँ संरचना खडा गरिएको छ, यो पवित्र ठाउँमा यो कार्यक्रमको आयोजना गरेकोमा शहिद दशरथ चन्द स्मृति प्रतिष्ठान काठमाडौँप्रति म हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु र मलाई यो कार्यक्रममा सहभागी हुने अवसर दिएर शहीदज्यूप्रति श्रद्धा सुमन गर्ने अवसर प्रदान गर्नुभएकोमा म हृदयदेखि नै हार्दिक कृतज्ञता अर्पण गर्दै धन्यवाद ज्ञापन गर्दछु। धेरै मान्छेहरू जन्मिन्छन् यस धरतीमा, ती मान्छेहरूले सुख शैल प्राप्त गर्दछन्, भौतिक आनन्दमा रमाउँदछन् अनि जतिसम्म बाँचे भौतिक सुख शैलमा रमाउँदै मृत्युवरण गर्दछन् र आफ्नो अस्तित्व पनि त्यो मृत्युवरणसँगै समाप्त भएर जान्छ। र करोडौँमा केही व्यक्तित्वहरू यस्ता जन्मिन्छन् जो जन्मेर देशका लागि जनताका लागि जन्मिन्छन्, उनीहरूको दुःख र सुखका लागि आफूले शहादत प्राप्त गर्दछन् अनि आफ्नो कुलको आफ्नो वंशको इज्जत प्रतिष्ठापित गर्दछन् र देशका लागि जन्मेका यस्ता व्यक्तित्वहरू देशको गरिमा बचाएर सधैँ सधैँ युग युगसम्म अविस्मरणीय रूपमा अमर रूपमा यो भौतिक शरीर त्यागे तापनि सदैव अमर रहेर बाँचिरहन्छ। त यस्ता करोडौं मध्येका एउटा व्यक्तित्व सुदूरपश्चिमको भूमिमा जन्मेका अमर शहीद दशरथ चन्द ज्यू हुनुहुन्थ्यो। त उहाँले जनताहरूले राणाहरूको जुन प्रकारको निरङ्कुश प्रवृत्ति थियो, जनताहरूले स्वतन्त्रतापूर्वक बाँच्न नसक्ने अवस्था देशमा सिर्जना भएको थियो र त्यसलाई टुलु टुलु गरेर हेरेर बस्न सक्नु भएन र उहाँले जनताका लागि आफ्नो जीवन शहादत गर्नुभयो। त त्यस्ता शहीदप्रति आज देशले, राज्यले जुन किसिमको सम्मान अर्पण गर्नु पर्थ्यो त्यो गर्न सकेको छैन। शहीदहरूले जेका लागि बलिदानी दिनुभएको थियो त्यो अनुसार आज देश चलेको भए साँच्चीकै देश स्वर्ग बन्थ्यो। सप्ताहव्यापी सरकारले एउटा औपचारिक रूपमा श्रद्धाञ्जली कार्यक्रम राखेर मात्र शहीदप्रतिको सम्मान हुन सक्दैन। शहीदहरूले के का लागि आफूले शहादत प्राप्त गरे त्यसलाई मनन गरेर राज्य अगाडि बढ्नु पर्दछ, अनि मात्र शहीदप्रति श्रद्धा, सच्चा श्रद्धाञ्जली हुन सक्दछ। त त्यसैले साँच्चीकै भन्नुपर्ने हो भने मैले जहाँ पनि भन्ने गरेको छु, जुन कुलमा जुन व्यक्तित्व जन्मेको छ त्यो कुलका सदस्यहरू त्यो व्यक्तित्वको एउटा चाहिँ योगदानलाई सम्झने सदस्यहरू छैनन् भने जति ठुलो योगदान गरेको भए तापनि केही दिनसम्म केहीले सम्झन्छन् अनि त्यसपछि उनीहरूको योगदान बालुवामा पानी मिसाए झैँ हुन जान्छ। त जसका सदस्यहरू, जुन कुलका सदस्यहरू केही गर्नु पर्दछ, मेरो पुर्खाहरूले गरेको चाहिँ योगदानको स्मरण सदैव गरिराख्नु पर्दछ भनेर साँच्चीकै दत्त चित्तले अगाडि बढ्नुहुन्छ र ती त्यस्ता व्यक्तित्वहरू सधैँ चिरस्मरणीय रूपमा सबैले सम्झने गरेर विभिन्न किसिमका कार्यक्रमहरू हुँदै आएका आउँछन्। त त्यसैले म शहिद दशरथ चन्द स्मृति प्रतिष्ठानप्रति हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु। म एउटा उदाहरण दिन्छु, मलाई यो भन्न कुनै पनि गाह्रो छैन। नेपालको प्रजातान्त्रिक आन्दोलनमा, लोकतन्त्र प्राप्तिको आन्दोलनमा, हिजो प्रजातन्त्र भन्थ्यौँ, आज हामी लोकतन्त्र भन्छौँ, सुवर्ण शमशेरको जति योगदान धेरै कमको रहेको छ नेपालमा। सुवर्ण शमशेरले आर्थिक लगानी नगरेको भए यो देशमा प्रजातन्त्र स्थापना गर्न साह्रै गाह्रो पर्थ्यो। त त्यसैले गर्दाखेरि सुवर्ण शमशेरको योगदान साँच्चीकै महत्त्वपूर्ण छ, तर सुवर्ण शमशेरलाई सम्झनु पर्दछ भनेर उहाँका सन्ततिहरूले साँच्चीकै नबुझेको मैले अनुभूति गरेको छु। म किन भन्छु भने हामीले विचार गर्यौं, जति पनि हाम्रा नेताहरू छन् उहाँका सन्ततिहरूले आफ्ना पुर्खाहरूलाई सम्झने गरेका छन्, तर सुवर्ण शमशेरलाई कसैले पनि सम्झेन। त्यसैले सुवर्ण शमशेरलाई सम्झने केही काम गर्नु पर्दछ भनेर अछामका बलबहादुर स्वार, म लगायतका केही साथीहरूले हामीले सुवर्ण स्मृति तथा प्रजातान्त्रिक चिन्तन प्रतिष्ठान भनेर हामीले काठमाडौँमा चाहिँ गठन गर्यौं। त्योभन्दा पहिले सुवर्ण शमशेरलाई पार्टीले पनि सम्झेर अरू नेता सरह उहाँको तस्बिर राख्ने कामहरू भएको थिएन। हामीले त्यो जब त्यो प्रतिष्ठान गठन गर्यौं, गठन गरिसकेपछि अधिराज्यव्यापी रूपमा निबन्ध प्रतियोगिता गर्यौं र त्यसपछि एक व्यक्ति अनेक आयाम भनेर सुवर्ण शमशेरको बारेमा एउटा अनुसन्धानात्मक हामीले चाहिँ पुस्तक हामीले तयारी गर्यौं। उहाँका समकालीन, उहाँसँग काम गरेका सबै नेताहरू र उहाँका समकालीन साथीहरू सबैका लेखहरू लिएर साँच्चीकै एउटा हामीले किताब तयार गरेर प्रकाशन गर्यौं र सन्त नेता कृष्ण प्रसाद भट्टराईज्यूबाट त्यसको लोकार्पण गर्यौं। र त्यसपछि मलाई धेरै नेताहरूले बोलाएर भने, यज्ञराज बाबु, तपाईँ त उमेरले धेरै सानो हुनुहुन्छ, सुवर्ण शमशेरलाई त तपाईँले देख्नै पनि भएको थिएन होला, सुवर्ण शमशेरबाट तपाईँले कुनै पनि प्रकारको चाहिँ सहयोग पनि प्राप्त गर्नुभएको थिएन होला। हजारौंजना उहाँको छात्रवृत्तिमा पढेका विद्यार्थीहरू आज देशको गौरवशाली ठाउँमा पदासीन छन्, तर पनि कुनै पनि एकजना व्यक्तित्वले उहाँको बारेमा रिसर्चसम्म गरेको छैन। तपाईँलाई यो भावना कहाँबाट आयो भनेर मलाई चाहिँ भने। त त्यही किताबले गर्दा त्यसपछि टियुका धेरै जस्ता विद्यार्थीहरूले पनि त्यो एउटा स्रोतको रूपमा त्यसलाई लिएर उहाँका बारेमा थेसिसहरू लेखे र त्यसपछि केही क्रियाकलापहरू अगाडि बढ्दै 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 जाँदा पार्टीले पनि अरू नेता सरह सुवर्ण शमशेरको तस्बिरलाई पनि कार्यक्रममा राख्ने प्रावधान चाहिँ अगाडि बढायो। मैले यो उदाहरणको लागि एउटा भन्न खोजेको हुँ। त त्यसैले हाम्रा अमर शहीदले जुन योगदान देशका लागि गर्नुभएको छ, तपाईहरू जस्ता उहाँको योगदानलाई सम्झिने उहाँका परिवारका सदस्यहरू नहुनु भएको भए सायद उहाँलाई धेरै जस्ता युवा पुस्ताहरूले बिर्सिसक्थे। त त्यसैले गर्दाखेरि तपाईहरूप्रति म कृतज्ञता अर्पण गर्दछु। र यस्तै एउटा विशिष्ट समाजसेवी अछामको सुरत बहादुर शाहजी हुनुहुन्छ। उहाँले अहिले सुदूरपश्चिमका उज्जवल नक्षत्र भनेर एउटा किताब निकाल्नु भएको छ। त्यो तयारी छ छाप्नको लागि, त्यो म कहाँ आएको छ केही कुराहरू हेरिदिनु पर्यो भनेर डाक्टर केआई सिंह, अमर शहीद दशरथ चन्द, पहलवान सिंह स्वार र हाम्रो चाहिँ नि डाक्टर केआई सिंह प्रधानमन्त्री र हाम्रो शिक्षासेवी जय पृथ्वी बहादुर सिंह, उहाँहरूको जीवनको इतिवृत्तान्त सहितको किताब प्रकाशन हुँदैछ। र युवा पुस्तामा अहिलेको नयाँ जेनेरेसनमा हाम्रा अमर शहीद लगायत यी उज्जवल नक्षत्रलाई यी परिचित गराउनका लागि केही कामको थालनी गर्नुपर्छ भनेर मैले सोचेको छु। त्यो कुरा म अहिले भन्दिनँ। एक वर्षपछि जब त्यो काम हुनेछ त्यसपछि मैले यहाँहरूलाई त्यो बारेमा जानकारी गराउनेछु। र त्यसैले अब म हार्दिक कृतज्ञता अर्पण गर्दछु निसहाय सेवा सदन हाम्रा श्रद्धेय सकुन शाहज्यूप्रति। किनभने धर्म हामी मन्दिरमा जान्छौँ अनि भेटी चढाउँछौँ, पुष्पगुच्छा अर्पण गर्छौँ, पुष्पमाला अर्पण गर्छौँ भगवानलाई। हे भगवान, मैले चाहिँ नि इच्छा, मेरो मनोइच्छा पूर्ण होस्, मैले प्रशस्त धन कमाउन सकौँ, पद प्रतिष्ठा पाऊँ, मैले पाएको पद पनि एकदम चाहिँ स्तरोन्नति हुँदै जाओस् भनेर हामी चाहिँ भगवानलाई पुकारा गर्छौँ। मन्दिरमा धाउँदैमा धर्म हुँदैन। जब हामी मन्दिरबाट फर्किन्छौँ अनि हाम्रो मनमा विभिन्न किसिमका चाहिँ नि भावनाहरू उद्वेलित हुन्छन्। हामी कसरी कसलाई छुरी धस्ने, कसलाई कसरी भावनाले विभिन्न किसिमका कामहरूले चोट पुर्याउने, त्यो धर्म होइन। धर्म भनेको दैनिक जीवनका प्रत्येक पहलुलाई नैतिकतापूर्ण निर्देशित गर्ने नीति वा नियमको नाम नै धर्म हो। धर्मले जहिले पनि निर्देशन गरिरहेको हुन्छ, तिमीले नैतिकवान बन्नुपर्छ, तिमीले सच्चरित्रवान बन्नुपर्छ, तिमीले सत्मार्गमा अभिप्रेरित हुनुपर्दछ भनेर धर्मले जहिले पनि हामीलाई निर्देशित गरिरहेको छ। खुरीका गरी त कुखुरो शङ्खनाद गर्न लाग्यो, सुतेको त्यो जगत दुनियाँ निदरीबाट जाग्यो। निस्क्यो आभा चमचम गरी पूर्व आकाशमाथि, निस्क्यो आभा चमचम गरी पूर्व आकाशमाथि, बाल्यो आफै अनि त रविले झलझलाकार बाती। चिरबिर गर्दै रुख वनभरि पन्छीले गीत गाए, छायो लाली अमरगिरीमा हिमचुली रमाए। मेरो माटो मगमग गरी बासनाले बसायो, मेरो माटो मगमग गरी बासनाले बसायो, मेरो आँखा तप तप गरी हर्षाश्रुले रसायो। आए हाम्रा शहीदहरूले लोकतन्त्र लिएर, आए हाम्रा शहीदहरूले लोकतन्त्र लिएर, मेरो छाती अभय हुन गो प्रेम प्याला पिएर, मेरो छाती अभय हुन गो प्रेम प्याला पिएर। धन्यवाद।